प्रार्थनाको विषयमा धेरै पटक हामीले वचनहरू सुनेका छौँ, तर म यो कुरालाई विश्वास गर्छु कि आज यो समय हामी फरक एङ्गलबाट यो विषयलाई हामी हेर्नेछौँ। हालेलुया। जति तपाईँ र म परमेश्वरको वचनमा गहिरिन्छौँ, नयाँ कुरा, नयाँ कुरा, नयाँ कुरा तपाईँ र मैले परमेश्वरबाट प्राप्त गरिराखेको हुन्छौँ। त्यसैले परमेश्वरको वचनको गहिराई यति साह्रो गहिरो छ। मेरो कोसिस चाहिँ के हुन जरुरी छ भने अझै गहिराईमा जाने, अझै गहिराईमा जाने। आमेन। हामीले पवित्र आत्मालाई भन्नुपर्छ, पवित्र आत्मा मलाई तपाईँको वचनको गहिराईमा लैजानुहोस्, गहिराईमा, गहिराईमा, गहिराईमा। मलाई तपाईँको वचनको गहिराईमा, गहिराईमा लानुहोस्। वचनको गहिराई, गहिराईमा। आमेन। त्यसैले आज वचनको शीर्षक चाहिँ यो छ, प्रार्थना गर्ने व्यक्तिको उद्देश्य। प्रार्थना भनेको हामी र परमेश्वर बीचको सङ्गति हो। यो एउटा परमेश्वरसँग बातचित गर्ने, कुराकानी गर्ने एउटा सञ्चार हो। हालेलुया। यो चाहिँ परमेश्वरसँग बातचित गर्ने, संवाद गर्ने एउटा माध्यम हो। अनि हामी चाहिँ आत्मा हौँ, हामी आत्मामा जीवित छौँ, हामी आत्मामा जिउँदो छौँ भन्ने कुराको धेरै प्रमाणमध्ये एउटा प्रमाण यो हो, हामी प्रार्थना गर्छौँ। प्रार्थना गर्नु। एउटा मानिस जीवित छ भनेर हामी कसरी बुझ्न सक्छौँ? त्यो व्यक्ति बोल्छ, त्यो व्यक्तिले सुन्छ, त्यो व्यक्ति हलचल गर्छ, त्यो व्यक्ति शरीरमा हलचल गर्छ, अनि हामी थाहा पाउँछौँ यो व्यक्ति जीवित छ, जिउँदो छ। मरेको व्यक्ति हलचल गर्छ? मरेको व्यक्ति बोल्छ? बोल्दैन, किनभने ऊ मरेको हो। जिउँदो व्यक्ति मात्र हलचल गर्छ, जिउँदो व्यक्ति मात्र बोल्छ। अब सबैले एकचोटि छातीमा यसो हात राख्नुहोस् न। छातीमा हात राख्दै गर्दाखेरि तपाईँले के महसुस गर्नुभएको छ? मुटुको धड्कन ढुक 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 गरिराखेको छ है। अब यो मुटुको धड्कनै धड्किन छोड्यो भने चाहिँ के हुन्छ? केही समयको बादमा त्यो व्यक्तिलाई मृत घोषणा गरिन्छ। त्यसैले प्रार्थना भनेको नि विश्वासी जीवनको धड्कन जस्तै हो। प्रार्थना भनेको चाहिँ मण्डलीको धड्कन जस्तै हो। आमेन, हालेलुया। के तपाईँ र म प्रार्थना गर्दैछौँ? के तपाईँ र म प्रार्थना गर्ने व्यक्ति हौँ? तपाईँ र म आत्मामा जिउँदो छौँ भने, तपाईँ र म आत्मामा हलचल गर्दैछौँ भने, तपाईँ र मेरो जीवनमा एउटा कुरा देखिन्छ, त्यो चाहिँ हो प्रार्थना। सबैले भन्नुहोस् न, प्रार्थना, प्रार्थना। त्यसैले हामी प्रार्थना गर्ने व्यक्ति हौँ भने, प्रार्थनाको जीवन जिउने व्यक्ति हौँ भने हामी आत्मामा सचेत हुन्छौँ, हामी आत्मामा संवेदनशील हुन्छौँ। हालेलुया। के तपाईँ र मेरो परमेश्वरसँग सङ्गति छ? हामी प्रार्थनाद्वारा परमेश्वरसँग सङ्गति गर्छौँ। यदि तपाईँ र मैले परमेश्वरसँग हामी प्रार्थना गर्छौँ, प्रार्थनाको जीवन जिउँदैछौँ भने तपाईँ र म परमेश्वरसँग निरन्तर सङ्गतिमा छौँ, निरन्तर तपाईँ र म परमेश्वरसँग सम्पर्कमा छौँ। आमेन। त्यसैले प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको जीवित सम्बन्ध हो। हालेलुया। जसरी हामी एक आपसमा बातचित गर्छौँ, यहाँ भेटे पछाडि हामीले जय मसीह भन्यौँ नि होइन, बोल्यौँ, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, आरामै हुनुहुन्छ भनेर हामीले बातचित गऱ्यौँ है। अनि धेरैचोटि हामी के गर्छौँ, एकले अर्कोसँग मनको कुरा खोल्छौँ, हृदयको कुरा खोल्छौँ। हालेलुया। त्यसरी नै हामी चाहिँ परमेश्वरसँग प्रार्थनामा बातचित गर्छौँ, प्रार्थनामा मनको कुरा खोल्छौँ, प्रार्थनामा हाम्रो हृदयमा भइराखेको कुरा हामी प्रभु येशूलाई भन्छौँ। अर्थात् प्रार्थनाद्वारा हामी परमेश्वरसँग सङ्गति गर्छौँ। हालेलुया। त्यसैले प्रार्थनामा तपाईँ र म केवल बोल्दैनौँ मात्र, तपाईँ र मैले सुन्छौँ पनि। हालेलुया। उहाँको उपस्थितिमा हामी बस्छौँ, उहाँसँग हामी समय बिताउँछौँ। अनि प्रार्थना भनेको चाहिँ परमेश्वरसँगको संवाद हो, कुराकानी हो, सङ्गति हो। हालेलुया। अनि सङ्गति भनेको चाहिँ कसैको उपस्थितिमा बस्नु र उसको हृदयलाई बुझ्नु र सम्बन्ध गहिरो बनाउनु हो। त्यसैले जब तपाईँ र म प्रार्थनामा बस्छौँ, प्रार्थना गर्छौँ, प्रार्थनाको जीवनशैली जिउँछौँ, तपाईँ र मेरो निरन्तर सङ्गति परमेश्वरसँग हुन्छ। हालेलुया। र हामी परमेश्वरको हृदयलाई बुझ्न थाल्छौँ। परमेश्वरको हृदय, परमेश्वरले हाम्रो बीचमा प्रकट गर्नुहुन्छ अनि हामी उहाँसँगको गहिरो सम्बन्धमा बनिन्छौँ। हालेलुया। यदि तपाईँ र मेरो परमेश्वरसँग गहिरो सम्बन्ध छ भने तपाईँ र मेरो उहाँसँग निरन्तर बातचित हुन्छ। तपाईँ र म निरन्तर उहाँसँग बातचित गर्छौँ, कुराकानी गर्छौँ। आमेन। यदि तपाईँ र मेरो प्रार्थनाको जीवन छैन भने तपाईँ र मेरो परमेश्वरसँग गहिरो सम्बन्ध छैन। तपाईँ र मेरो परमेश्वरसँग घनिष्ठ सम्बन्ध छैन। उदाहरणको लागि श्रीमान श्रीमतीको सम्बन्धमा हामी के देख्न सक्छौँ भने श्रीमान श्रीमतीको बातचित हुन्छ, कुराकानी हुन्छ। उदाहरणको लागि र कति व्यक्ति है, अब तपाईँहरूको श्रीमान विदेशमा हुनुहुन्छ अनि तपाईँहरू श्रीमान श्रीमती हुनुहुन्छ, तपाईँहरू कन्ट्याक्टमा हुनुहुन्छ नि त होइन, बातचित गर्नुहुन्छ। यहाँनिर हाम्रो सम्झना दिदीलाई पनि देखिराखेको थिएँ, म घर जाँदा सम्झना दिदीको हेरिराखेको थिएँ। सम्झना दिदीले लुगा धोइराख्नु भएको थियो, भेनासँग निरन्तर बोलिराख्नु भएको थियो, लुगा धोइराख्नु भएको थियो, उता भिडियो अन भइराखेको थियो। भन्नको मतलब हेर्नुहोस्, एउटा श्रीमान श्रीमतीको सम्बन्ध तब मजबुत हुन्छ जब सम्पर्कमा हुन्छ, कम्युनिकेसन हुन्छ। जब श्रीमान श्रीमतीको बातचित कुराकानीहरू हुन छोड्छ नि, हामीले बुझ्न जरुरी छ यो सम्बन्धमा केही गडबडी छ। त्यस्तै गरिकन तपाईँ र मेरो परमेश्वरसँग सम्बन्ध छ भने, तपाईँ र मेरो परमेश्वरसँग गहिरो घनिष्ठता छ भने तपाईँ र म परमेश्वरसँग बातचित गर्छौँ। केमा? प्रार्थनामा। तपाईँ र म परमेश्वरसँग सङ्गति गर्छौँ। कसरी? प्रार्थनामा। हालेलुया। त्यसैले तपाईँ र मेरो परमेश्वरसँग सम्बन्ध कति गहिरो छ भनेर बुझ्नको लागि तपाईँ र मेरो प्रार्थना कति लामो छ त्यो हेर्नुपर्छ। हामीले भन्न सक्छौँ सम्बन्ध गहिरो छ, तर प्रार्थना कति लामो छ, प्रार्थना कति गहिरो छ, हामी कति प्रभुको उपस्थितिमा बस्छौँ, कति प्रभुसँग हामी बस्छौँ। हेर्नुहोस् है, त्यो कुरामा हामी बुझ्न सक्छौँ हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ। जब विश्वासीहरूले प्रार्थना गर्न छोड्छ नि, जब विश्वासीहरू परमेश्वरसँग कुराकानी गर्न छोड्छ नि, त्यो विश्वासी कतिखेर परमेश्वरदेखि टाढा भयो उसलाई पत्तै हुँदैन। ऊ कतिखेर परमेश्वरदेखि टाढा भइसकेको छ उसलाई थाहै नै हुँदैन। त्यसैले म तपाईँलाई उत्साहित गर्न चाहन्छु, हामी प्रार्थना गर्ने व्यक्ति हुन जरुरी छ। हालेलुया। हाम्रो निरन्तर परमेश्वर पिता पुत्र पवित्र आत्मासँग सङ्गति हुन जरुरी छ। बाइबलमा हामी के देख्न सक्छौँ भने प्रभु येशू ख्रीष्टको जीवनलाई हेरौँ न। प्रभु येशू ख्रीष्ट भिडसँग मात्र बस्नु भएन, तर उहाँ के गर्नुहुन्थ्यो? भिडलाई छोडेर उहाँ एकान्तमा जानुहुन्थ्यो। प्रभु येशू ख्रीष्टको जीवनलाई हामी हेरौँ, उहाँ रातभरि प्रार्थनामा समय बिताउनु भएको छ। बाइबलमा हामी देख्न सक्छौँ उहाँ बिहानै सबेरै उठेर उहाँ चाहिँ एकान्तमा पितासँग बातचित गर्नको लागि नि चेलाहरूलाई छोडेर उहाँ एकान्तमा जानु भएको छ। हामी प्रभु येशू ख्रीष्टको जीवनलाई हामी देख्न सक्छौँ, उहाँ यति साह्रो प्रार्थनामा उहाँले समय बिताउनु भयो। कतिचोटि भिडले उहाँलाई खोज्थ्यो, चेलाहरूले भनेको छ भिडले तपाईँलाई खोज्दैछ, तर येशू ख्रीष्टले के गर्नुभएको छ भने धेरैचोटि भिडलाई पन्छ्याएर उहाँ पितासँग प्रार्थनामा बस्नुभएको छ, पितासँग उहाँ कुराकानी गर्नुभएको छ, पितासँग उहाँले संवाद गर्नुभएको छ। आमेन, हालेलुया। धेरैचोटि हामी कहाँ हुन्छौँ? भिडमा हुन्छौँ। त्यसैले म तपाईँलाई उत्साहित गर्न चाहन्छु, प्रार्थना गर्ने मान्छे नि धेरैचोटि भिडमा भेटाइँदैनौँ हामी। प्रभुको उपस्थितिमा घन्टौँ घन्टौँ बस्ने व्यक्ति नि प्राय जस्तो भिडमा हुँदैन। प्रार्थनामा बस्ने व्यक्ति, प्रभुको उपस्थितिमा बस्ने व्यक्तिलाई नि कि त तपाईँ र मैले कोठाभित्र भेटिराखेको हुन्छौँ, कि त तपाईँ र मैले एकान्तमा भेटिराखेको हुन्छौँ, कि त तपाईँ र मैले चर्चमा भेटिराखेको हुन्छौँ। प्रभु येशूले के गर्नुभयो? भिडलाई छोडेर पितासँग उहाँले समय बिताउनु भयो, सङ्गति गर्नुभयो, प्रार्थना गर्नुभयो। हालेलुया। त्यसैले हामी पनि के गर्न जरुरी छ भने परमेश्वरसँग बातचित गर्न जरुरी छ, सङ्गति गर्न जरुरी छ, प्रार्थनामा बस्न जरुरी छ। आमेन। त्यसैले जब हामी प्रार्थना गर्छौँ, जब हामी परमेश्वरको उपस्थितिमा बस्छौँ, प्रभुको उपस्थितिमा बस्दाखेरि, प्रार्थनामा बस्दाखेरि तपाईँ र मेरो हृदय परिवर्तन हुन्छ, हाम्रो दृष्टिकोण बदलिन्छ, हाम्रो हेराइ बदलिन्छ। हालेलुया। बाइबलमा एउटा गहिरो कुरा छ, म त्यो आउने समयमा तपाईँलाई प्रचार गर्न चाहन्छु। आसापको जीवनमा हेर्ने भने ऊ वर्सिप लिडर हो।
ऊ प्रभुको उपस्थितिमा पस्न अगाडि उसले दुष्टलाई उन्नति पाउँदै गरेको, उनीहरू एकदमै मौलाउँदै गरेको, उनीहरूले परमेश्वरलाई हाँक दिँदाखेरि पनि उम्किँदै गरेको देखेको छ। तर जसै ऊ परमेश्वरको उपस्थितिमा पुग्यो, उसको हेराइ बदलियो। अनि उसले परमेश्वरलाई यसो भनेको छ, परमेश्वर तपाईँले त दुष्टहरूलाई चिप्लो ठाउँमा राख्नु भएको छ, सपना जस्तै उनीहरू टली जान्छन्। अनि आसाफले के भनेको छ भने, स्वर्गीयमा तपाईँ बाहेक मेरो को छ र? पृथ्वीमा मैले चाहना गर्ने तपाईँ मात्रै हो। जब हामी प्रभुको उपस्थितिमा बस्छौँ, जब हामी प्रार्थनामा बस्छौँ, प्रभुसँग हामी बातचित गर्छौँ, तपाईँ र मेरो हृदय परिवर्तन हुन्छ, तपाईँ र मेरो हेराइ परिवर्तन हुन्छ। हालेलुया। हाम्रो हृदय परमेश्वरको हृदयसँग जोडिन्छ, हाम्रो हृदय परमेश्वरको हृदयसँग एक हुन्छ। हालेलुया। हाम्रो इच्छा परमेश्वरको इच्छासँग मिल्नु थाल्छ, परमेश्वरको सपनासँग हाम्रो सपना मिल्न थाल्छ। अनि हाम्रो जीवन अर्थात् हामी उहाँको स्वरूपमा बदलिँदै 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 परिवर्तन हुँदै हामी जान्छौँ। आमेन। सबैले मेरो पछि भन्नुहोस् त, प्रार्थनामा बस्ने व्यक्ति परिवर्तन हुन्छ, उसको जीवनमा बदलाव देखिन्छ, उसको जीवनमा फरक देखिन्छ। हालेलुया। त्यसैले प्रार्थना भनेको शब्द मात्र होइन, प्रार्थना भनेको परमेश्वरसँगको सम्बन्ध हो। हालेलुया। प्रार्थना भनेको शब्द मात्र होइन, प्रार्थना भनेको उहाँसँगको सम्बन्ध हो। त्यसैले प्रार्थना भनेको धार्मिक क्रिया होइन, यो त परमेश्वरसँगको जीवित सङ्गति हो। हालेलुया। तपाईँ र मेरो परमेश्वरसँग हेर्नुहोस् है, तपाईँ र म परमेश्वरको छोराछोरी हुन सक्छौँ, तर तपाईँ र मेरो परमेश्वरसँग सङ्गति नहुन सक्छ। बाइबलमा हामी देख्न सक्छौँ, हराएको छोराको दृष्टान्त हामी देख्न सक्छौँ। हराएको छोरा त्यही बाउको छोरा हो, कान्छो छोरा हो, सम्बन्ध त त्यही बाउको छोरा हो, तर सङ्गति कहाँ थियो? संसारको कुराहरूसँग, संसारको कुराहरूसँग थियो। सम्बन्ध त त्यही बाउको छोरा हो, त्यही बाउले जन्माएको छोरा हो, उसको बुबाको छोरा, तर सङ्गति नि संसारको थोकहरूमा, संसारको कुराहरूमा थियो। आज तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ, तपाईँ र म परमेश्वरको छोराछोरी भयो, हाम्रो सम्बन्ध उहाँसँग छ, उहाँ हाम्रो बुबा हुनुहुन्छ, हामी उहाँका छोराछोरी हौँ। तपाईँ र मेरो सम्बन्ध उहाँसँग छ, तर के तपाईँ र मेरो उहाँसँग निरन्तर सङ्गति छ कि तपाईँ र मेरो जीवन कतै हराएको छोरो जस्तै सम्बन्ध त त्यही बाउको छोरा हो, तर सङ्गति संसारको कुरातिर हुन सक्छ, संसारको थोकहरूतिर हुन सक्छ। अनि हामी यहाँ के देख्न सक्छौँ भने हराएको छोराको दृष्टान्तमा नि बुबाले नि छोरालाई पर्खिराखेको थियो, बुबाले छोराको बाटो हेरिराखेको थियो। म आज उत्साहित गर्न चाहन्छु, परमेश्वरले तपाईँ र मेरो बाटो हेर्दै हुनुहुन्छ। मेरो छोरा मेरो उपस्थितिमा आओस्, मेरो छोरा मसँग बातचित गरोस्, मेरो छोरा मसँग कुराकानी गरोस्। हाम्रो परमेश्वरले नि उहाँको हृदयको कुरा खोल्न चाहनुहुन्छ। परमेश्वरले यस पृथ्वीमा के गर्न चाहनुहुन्छ त्यो कुरा रिभिल गर्न चाहनुहुन्छ। त्यसैले जब हामी उहाँसँग सङ्गति गर्छौँ, जब हामी उहाँसँग प्रार्थनामा समय बिताउँछौँ, परमेश्वरले उहाँको हृदयको कुरा हामीलाई प्रकट गर्नुहुन्छ। हालेलुया। उहाँले गर्न लाग्नुभएको कुरा हामीलाई भन्नुहुन्छ। त्यसैले प्रभुसँग गहिरो सम्बन्धमा बन्यौँ के द्वारा? प्रार्थनाद्वारा, ताकि हामी उहाँको हृदयलाई बुझ्न सकौँ। हालेलुया। मलाई तपाईँको खाँचो छ, मलाई तपाईँको खाँचो छ, तपाईँको अङ्गालोमा म आउन चाहन्छु, येशू तपाईँको काखैमा, येशू तपाईँको काखैमा। हामी प्रार्थनाद्वारा उहाँको नजिक जाउँ, परमेश्वरसँग सङ्गति गरौँ। हालेलुया। उहाँले हाम्रो बाटो हेरिराख्नु भएको छ, उहाँले हामीलाई पर्खिराख्नु भएको छ। हामी कतिजना हामी निरन्तर प्रार्थनामा छौँ? म हात त उठाउन लगाउँदिनँ है, कतिचोटि हाम्रो प्रार्थना यस्तो हुन्छ कि बिहान धन्यवाद, खाना खाने बेलामा, राति धन्यवाद सकियो। बुझ्नुहोस्, के तपाईँ र मेरो सम्बन्ध उहाँसँग गहिरो छ? सम्बन्ध गहिरो छ भने प्रार्थना कति लामो छ? सम्बन्ध जति गहिरो हुन्छ प्रार्थना त्यति नै लामो हुन्छ। सबैले भन्नुहोस् त, सम्बन्ध जति गहिरो हुन्छ प्रार्थना त्यति नै लामो हुन्छ। हालेलुया। धेरैचोटि कस्तो हुन्छ भने बाइबलमा हामी के देख्न सक्छौँ भने बाइबलमा कति व्यक्तिहरूले पनि प्रार्थना गरेको छ, तर त्यो प्रार्थनालाई प्रभु येशूले स्वीकार गर्नु भएन कि। बाइबलमा हामी देख्न सक्छौँ फारिसीहरूले पनि लामो लामो प्रार्थना गर्थे, उनीहरूले एकदमै लामो लामो प्रार्थना गर्थे। यसको मतलब हामीले प्रार्थना नगर्नु भन्नु खोज्नु भएको होइन है प्रभुले। आज त्यसैले मैले सुरुमै शीर्षक राखेँ प्रार्थना गर्ने व्यक्तिको उद्देश्य भनेर। फारिसीहरूले हेर्नुहोस् यति लामो लामो प्रार्थना गर्थे, लुगा पनि एकदमै लामो न लामो, हेर्दाखेरि पनि एकदमै धर्मी न धर्मी जस्तो देखिने। अनि उनीहरूले प्रार्थना चाहिँ कसरी गर्थे भने मानिसलाई देखाउनको लागि सडकको कुनामा बसेर लामो लामो प्रार्थना गर्थे, मानिसहरूले देखोस् भनेर लामो लामो प्रार्थना गर्थे। प्रभु येशूले पाखण्डी भन्नुभयो। प्रभु येशूले हेर्नुहोस् है ढोङ्गी भन्नुभयो, कपटी भन्नुभयो। प्रार्थना लामो लामो गर्दैछ हेर्नुहोस्, मानिसले देख्ने गरिकन मानिसले पुरा आत्मिकी भनिदियोस्, मानिसले दामी भनिदियोस् भनेर प्रार्थना गर्दैछ। प्रभु येशूले कपटी भन्नुभयो। यसको मतलब प्रार्थना नगर्नु भनेको होइन। सुन्नुहोस् है, प्रार्थना नगर्नु भनेको होइन प्रभु येशू ख्रीष्टले। लामो प्रार्थना गर्नुहुन्न भनेर भन्न खोज्नु भएको होइन प्रभु येशू ख्रीष्टले। तर के थियो भने फारिसीहरूको प्रार्थना गर्नुको उद्देश्य नि प्रभु येशूले यहाँ रिभिल गर्नुभएको। उनीहरूले लामो लामो प्रार्थना गर्थे, सडकको कुनामा बसेर मानिसहरूले देख्ने गरेर प्रार्थना गर्थे। प्रभु येशूले ताली पो बजाउनु पर्ने हो। वाह, फारिसीहरू राम्रो गर्दैछ तिमीहरूले भन्नु भएन। उहाँले के भन्नुभयो? कपटी भन्नुभयो, ढोङ्गी भन्नुभयो, पाखण्डी भनेर भन्नुभयो। उनीहरूले गरेको प्रार्थना नि परमेश्वरलाई देखाउनु थिएन, उनीहरूले गरेको प्रार्थना चाहिँ मानिसलाई देखाउनु थियो। उनीहरू मानिसहरूको अगाडि धर्मी थिए, पुरा एकदमै धार्मिक मानिस थिए, तर परमेश्वरको अगाडि ढोङ्गी, कपटी, पाखण्डी थिए। उनीहरूले गरेको प्रार्थना, उनीहरूले गरेको त्यो लामो लामो प्रार्थनाको उद्देश्य नि केन्द्रमा परमेश्वर हुनुहुन्थेन। केन्द्रमा को थियो? प्रशंसा थियो, मानिस थियो। त्यसैले येशू ख्रीष्टले कपटीहरू भन्नुभयो। त्यसैले तपाईँ र म प्रार्थना गर्ने व्यक्तिहरू हौँ। तपाईँ र म प्रार्थना गर्ने व्यक्ति, हाम्रो मोटिभ कस्तो छ, भित्रको उद्देश्य, हामी भित्रको चाहना कस्तो छ, यसको पछाडि, गर्नुको पछाडि उद्देश्य के छ, मोटिभ कस्तो छ, हो त्यो कुरा परमेश्वरले हामी भित्र हेर्नुहुन्छ। त्यसैले तपाईँ र म प्रार्थना गर्ने व्यक्तिहरू हौँ। हालेलुया। प्रार्थनाको जीवनशैली जिउने व्यक्तिहरू हौँ। अनि प्रार्थना गर्ने व्यक्ति तपाईँ र मेरो उद्देश्य ठिक हुनुपर्छ। तपाईँ र मेरो उद्देश्य, इन्टेन्सन, मोटिभ सही हुन जरुरी छ। आमेन। फारिसीहरूको नि त्यो प्रार्थना नि सम्बन्धमा होइन, तर प्रतिष्ठताको साधन बनेको थियो है। अनि उनीहरूको प्रार्थना चाहिँ हृदयबाट निस्केको थिएन, मानिसहरूलाई देखाउनको लागि म एकदमै आत्मिक छु, म एकदमै राम्रो छु भन्ने कुरा देखाउनको लागि नि उनीहरूले गरेका थिए। त्यसैले येशूले कपटी भन्नुभयो। तपाईँले म सँगसँगै खोल्नुहोस् मत्तीको पुस्तक 6 अध्यायलाई, मत्ती 6:5 अनि 6 लाई हामी हेर्नेछौँ। जब तिमी प्रार्थना गर्दछौ तब ढोङ्गीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघरमा र सडकहरूको कुनामा मानिसहरूले देखुन् भनी खडा भएर प्रार्थना गर्न मन गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्नो इनाम पाइसकेका छन्। तर तिमी जब प्रार्थना गर्दछौ आफ्नो भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर, र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। आमेन, हालेलुया। हेर्नुहोस्, प्रभु येशू ख्रीष्टले नि यहाँनिर प्रार्थना गर्ने व्यक्तिको विषयमा गहिरो कुरा भन्नुभएको छ। मैले धेरैचोटि यो प्रार्थनाको विषयमा बोलेको, तर मलाई परमेश्वरको आत्माले फरक तरिकाले बुझाउनु भयो। यहाँनिर प्रभु येशू ख्रीष्टले प्रार्थना गर्ने व्यक्तिको उद्देश्य, मोटिभ, इन्टेन्सनको विषयमा उहाँले कुरा गर्नुभएको छ। हालेलुया।
दुई प्रकारको मानिसहरू हुँदो रहेछ। सबैले भन्नुहोस् न, दुई प्रकारको मानिसहरू। हेर्नुहोस् है, एउटा चाहिँ मानिसलाई देखाउने एक प्रकारको मानिस, अर्को चाहिँ परमेश्वरलाई देखाउने। एक प्रकारको मानिस चाहिँ मानिस केन्द्रित र एक प्रकारको प्रार्थना गर्ने मानिस चाहिँ परमेश्वर केन्द्रित। एक प्रकारको मानिस चाहिँ म आत्मिक छु भनेर मानिसहरूको अगाडि प्रस्तुत हुनु, अर्को प्रकारको प्रार्थना गर्ने मानिस चाहिँ परमेश्वरसँग सङ्गति गर्नु। दुई प्रकारको मानिसहरू छ यहाँनिर है। कति व्यक्तिहरू रहेछन् त्यहाँनिर जसले चाहिँ प्रार्थना गर्दो रहेछ, किन? देखाउनको लागि, म आत्मिक छु, म भयङ्कर छु, म धर्मी मानिस हो भनेर देखाउनको लागि। तर अर्को प्रकारको मानिसहरूको विषयमा नि येशूले कुरा गर्नुभयो, जसले चाहिँ मानिसलाई देखाउनको लागि होइन, परमेश्वरसँग बातचित गर्छ, परमेश्वरसँग कुराकानी गर्छ, परमेश्वरसँग सङ्गति गर्छ भन्ने कुरा यहाँनिर दुई प्रकारको मानिसको विषयमा प्रभु येशू ख्रीष्टले देखाउँदै हुनुहुन्छ। दुई प्रकारको प्रार्थना गर्ने मानिसको उद्देश्यलाई उहाँले छर्लङ्गै यहाँ बताउनु भएको छ। तपाईँ र म यो दुई प्रकारको मानिसमध्ये कसमा पर्छौँ? तपाईँ र मैले आफैलाई जाँच्न जरुरी छ। तपाईँ र मैले आफैलाई परमेश्वरको वचनमा हेर्न जरुरी छ। त्यसैले तपाईँ र म प्रार्थना गर्ने व्यक्ति हौँ, तपाईँ र म प्रार्थना गर्ने व्यक्ति हौँ। तपाईँ र मेरो उद्देश्य के छ? प्रार्थना गर्नुको उद्देश्य के हो? प्रार्थना गर्नुको मोटिभ, इन्टेन्सन के हो? हो, यो चाहिँ इम्पोर्टेन्ट छ है। प्रार्थना धेरैचोटि धेरै व्यक्तिहरूले गरिराखेको हुन्छ, तर परमेश्वरले मोटिभ हेर्नुहुन्छ, उहाँले उद्देश्य हेर्नुहुन्छ। हालेलुया। हामी देख्न सक्छौँ एक प्रकारको मानिस मानिसलाई देखाउन र अर्को प्रकारको मानिस गुप्तमा देख्नु हुने परमेश्वरसँग बातचित गर्न। तपाईँ र म कुन मानिसमा पर्छौँ? हामीले आफैलाई जाँच्न जरुरी छ। आमेन। दुई प्रकारको मानिस, एक प्रकारको मानिस चाहिँ मानिस केन्द्रमा, बाहिरी धार्मिकता, तत्काल प्रशंसा। एक प्रकारको मानिसले चाहिँ यो उद्देश्य राखेर प्रार्थना गर्दो रहेछ भने अर्को प्रकारको प्रार्थना गर्ने मानिस चाहिँ परमेश्वरलाई केन्द्रमा राखेर परमेश्वरसँग सम्बन्ध स्थापित गर्न, हृदयबाट गहिरो सङ्गति गर्न र परमेश्वरबाट उत्तर पाउन। तपाईँ र म कसमा पर्छौँ? येशूले भन्नुभयो, उहाँले के भन्नुभयो भने जब तिमीहरू प्रार्थना गर्छौ ढोङ्गीहरू जस्ता, कपटीहरू जस्ता, पाखण्डीहरू जस्ता नहौ, किनकि तिनीहरू सभाघर र सडकहरूको कुनामा मानिसहरूले देखुन् भनी प्रार्थना गर्छन्। यस्तो नहो, यसरी प्रार्थना नगर भनेर प्रभु येशू ख्रीष्टले भन्नुभयो। हालेलुया। त्यसैले तपाईँ र म प्रार्थना गर्ने व्यक्तिहरू हौँ। तपाईँ र मेरो उद्देश्य ठिक हुनुपर्छ। अनि येशूले के भन्नुभयो? हामीले कसरी प्रार्थना गर्नुपर्छ, कसरी प्रार्थना गर्ने भन्नेकन प्रभु येशूले के भन्नुभयो भने जब तिमीहरू प्रार्थना गर्छौ, उहाँले यसो भन्नुभयो, आफ्नो भित्री कोठामा पस। सबैले भन्नुहोस् न, भित्री कोठामा पस र ढोका थुनेर गुप्तमा हुनुहुने तिम्रा पितालाई प्रार्थना गर। आमेन। यता हेर्नुहोस् मलाई है, म गहिरो कुरा भन्दैछु, साधारण कुरा तर गहिरो कुरा भन्दैछु। गुप्त कोठामा भन्नुको अर्थ के हो? यो चाहिँ केवल भौतिक कोठाको कुरा गरेको होइन, तर गुप्त कोठा भनेको चाहिँ हृदयको गुप्त स्थानको कुरा गरेको, हृदयको कुरा गरेको। भित्री कोठा भनेको नि यो चाहिँ हृदयको कुरा गरेको। सबैले भन्नुहोस् न, हृदयको कुरा, गुप्त स्थानको कुरा हो। हालेलुया। जहाँ मानिसहरूले देख्दैनन्, जहाँ मानिसहरूले देख्दैनन्, जहाँ अभिनय गर्न सक्दैनौँ। हेर्नुहोस् है, यहाँ अभिनय गर्न सक्छौ, तपाईँहरूको बिचमा हालेलुया हालेलुया भन्न सक्छु, praise the Lord brother, praise the Lord भन्न सक्छु। म एकदमै यहाँ आत्मिक भएको प्रार्थना गरेको अभिनय गर्न सक्छु यहाँ म। तर जब म गुप्त कोठामा हुन्छु, अर्थात् जब म हृदयबाट गर्छु, जहाँ परमेश्वर र म हुनुहुन्छ, बिचमा कोही छैन, अरू कोही छैन भने परमेश्वरको अगाडि म नाटक गर्न सक्दिनँ, परमेश्वरको अगाडि म अभिनय गर्न सक्दिनँ। हेर्नुहोस् है, गुप्त कोठामा भन्नु खोजेको अर्थ, मानिसहरूको अगाडि त हामी एकदम आत्मिक देखिन सक्छौँ, जब परमेश्वर हामी हुन्छौँ नि, परमेश्वरको अगाडि हालेलुया गर्न सक्दैनौँ। भन्न खोजेको मतलब एकदमै त्यो नाटक देखाउन सक्दैनौँ, हामी अभिनय गर्न सक्दैनौँ।
जहाँ परमेश्वर हामी उभिन्छौँ नि, त्यहाँनिर देखावटी चल्दैन है, त्यहाँ नाटक र अभिनय चल्दैन। त्यहाँनिर हामीले आफ्नो कमजोरी देख्छौँ, हामीले आफ्नो कमजोरी देख्छौँ। हालेलुया। हाम्रो परमेश्वरलाई नि देखावटी मन पर्दैन। त्यसैले येशूले भन्नुभयो, जब तिमीहरू प्रार्थना गर्छौ ढोङ्गीहरू जस्तो नहो जसले मानिसलाई देखाउनको लागि प्रार्थना गर्छ। जब तिमीहरू प्रार्थना गर्छौ कोठाभित्र बसेर ढोका थुन, गुप्तमा प्रार्थना गर, अनि गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई देखिने गरिकन इनाम दिनुभएको होस्। म तपाईँलाई उत्साहित गर्न चाहन्छु, हाम्रो परमेश्वरले नि गुप्त सम्बन्धलाई महत्त्व दिनुहुन्छ। यहाँ त तपाईँ र म बहुत आत्मिक हुन सक्छौँ, जब जहाँ कोही पनि हुँदैन नि, तपाईँ एक्लै हुनुहुन्छ नि, त्यतिखेर तपाईँ र म को त्यो वास्तविक मानिस त्यहाँ देखा पर्छ। जहाँ कसैले पनि देखेको हुँदैन नि, तपाईँ र म वास्तविक मानिसको त्यहाँ देखा पर्छ। यहाँ त सबै आत्मिकी देखिन्छ नि, यहाँ त सबै स्वर्गदूत जस्तै देखिन्छौँ हामी, तर गुप्तमा कसैले नदेख्दा, कसैले नहेर्दाखेरि नि त्यहाँ देखिन्छ तपाईँ र म रियल मानिस को हो भनेर। त्यसैले परमेश्वरले गुप्तको सम्बन्धलाई नि उहाँले के दिनुहुन्छ, उहाँले महत्त्व दिनुहुन्छ। आमेन। त्यसैले म उत्साहित गर्न चाहन्छु तपाईँलाई, जति तपाईँ र म गुप्तमा प्रार्थना गर्छौँ, जति तपाईँ र म एकान्तमा प्रार्थना गर्छौँ, जति तपाईँ र म प्रभुसँग गहिराइमा अर्थात् प्रार्थनाको जीवन जिउँछौँ, जति तपाईँ र मेरो गुप्तमा सङ्गति हुन्छ नि, त्यति नै शक्तिशाली शक्तिशाली सार्वजनिक जीवन हुन्छ। हालेलुया। मानिसहरूको अगाडि चलाइनको लागि, मानिसहरूको अगाडि प्रयोग हुनको लागि नि गुप्तमा हाम्रो प्रार्थना कति छ, गुप्तमा हाम्रो सङ्गति कस्तो छ। त्यसैले जति गुप्तमा प्रार्थना हुन्छ, सङ्गति हुन्छ, त्यति नै शक्तिशाली सार्वजनिक जीवन हुन्छ, देखिने जीवन हुन्छ। आमेन। देखावटी प्रार्थनाले नि मानिसलाई प्रभावित पार्छ, तर गुप्तको प्रार्थनाले, हृदयबाट उत्पन्न भएको प्रार्थनाले परमेश्वरको हृदयलाई छुन्छ। त्यसैले तपाईँ र म मानिसलाई प्रभावित पार्ने प्रार्थना गर्ने कि तपाईँ र मेरो प्रार्थना चाहिँ परमेश्वरको हृदयलाई छुने प्रार्थना गर्ने? त्यसैले येशू ख्रिस्टले यो कुरा सिकाउन चाहनुहुन्छ तपाईँ र मलाई, हाम्रो उद्देश्य ठिक हुनुपर्छ, मोटिभ इन्टेन्सन ठिक हुनुपर्छ। आमेन। त्यहाँनिर समस्या लामो प्रार्थना थिएन, तर उद्देश्य गलत थियो। सबैले भन्नुहोस् न, उद्देश्य गलत थियो, उद्देश्य गलत थियो। म तपाईँलाई भन्न चाहन्छु, गलत उद्देश्यले गरिएको प्रार्थनाको उत्तर आउँदैन। गलत तरिकाले, गलत उद्देश्यले गरिएको प्रार्थना परमेश्वरले सुन्नुहुन्न। गलत उद्देश्यले गरिएको प्रार्थना चाहिँ ढोङ्गी अनि पाखण्डीपन हो। त्यसैले प्रार्थना गर्ने व्यक्ति हौ तपाईँ र म। तपाईँ र मेरो मोटिभ, इन्टेन्सन क्लियर, क्लिन हुन जरुरी छ, शुद्ध हुन जरुरी छ। आमेन, हालेलुया। समस्या लामो प्रार्थना थिएन, तर समस्या नि उद्देश्य गलत थियो। बाइबलमा हामी देख्न सक्छौँ, सन्तहरूले रातभरि प्रार्थना गरेको छ। सन्तहरू यति साह्रो प्रार्थनामा बसेको छ। हामी बाइबलमा धेरै व्यक्तिहरूको जीवनलाई हामी देख्न सक्छौँ, उनीहरूले लामो लामो प्रार्थना गरेको छ, तर उनीहरूको इन्टेन्सन सही थियो, उनीहरूको मोटिभ राइट थियो। बाइबलमा हामी देख्न सक्छौँ, येशूले हेर्नुहोस्, येशूले भिडको बिचमा नि बिरामी ल्याउँदा 1 घन्टा प्रार्थना गर्नु भएन। रिम्मा खाराबा सान्दा खोराबा हे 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 भनेर 1 घन्टा प्रार्थना गरी बस्नु भएन। बस्नुभयो? येशूको अगाडि बिरामी ल्याइँदा नि निको भइजाऊ, म आज्ञा गर्छु निको भइजाऊ, निको भइजाऊ। भिडमा नि उहाँ 2-3 घन्टा प्रार्थना गर्दै बस्नुभयो, बस्नु भएन। भिडमा उहाँको प्रार्थना एकदमै सर्ट थियो, एकदमै छोटो थियो। तर एकान्तमा हेर्नुहोस् त, गुप्तमा उहाँको प्रार्थना यति साह्रो लामो थियो, यति साह्रो लामो थियो, यति साह्रो लामो थियो। अहिले हाम्रो चर्चमा प्रार्थना लामो हुन्छ, घर गएपछि छैन प्रार्थना। येशूको भिडमा उहाँ प्रार्थना एकदमै उहाँले छोटो गर्नुभयो। तर हेर्नुहोस् त, भिडबाट छुटेपछि पितासँग नि रातभरि प्रार्थनामा बस्नुभयो। हालेलुया। घन्टौँ घन्टा घन्टौँ घन्टा घन्टौँ घन्टा प्रार्थनामा बस्नुभयो। हालेलुया। उहाँको प्रार्थनाको उद्देश्य मानिसलाई खतरा छु भनेर देखाउन थिएन। हालेलुया। हाम्रो उद्देश्य सही हुनुपर्छ। हालेलुया।
त्यसैले म तपाईँलाई उत्साहित गर्न चाहन्छु, तपाईँहरूमा प्रार्थना गर्नुपर्छ, घन्टौँ घन्टौँ प्रभुको उपस्थितिमा बस्नुपर्छ, तर तपाईँ र मेरो मोटिभ ठिक हुनुपर्छ, तपाईँ र मेरो उद्देश्य सही हुनुपर्छ। आमेन। र अर्को कुरा म तपाईँलाई बताउन चाहन्छु, प्रार्थना गर्नु बाध्यता होइन, प्रार्थना गर्नु अवसर हो। सबैले भन्नुहोस् त, प्रार्थना गर्नु बाध्यता होइन, प्रार्थना गर्नु अवसर हो। हालेलुया। उपस्थितिमा बस्नु बाध्यता होइन, उपस्थितिमा बस्नु अवसर हो। यहाँ शनिबारको दिन सङ्गतिमा आउनु बाध्यता होइन, जान्नै पर्छ, गएन भने के भन्छ होइन, बाध्यता होइन। सङ्गतिमा आउनु त अवसर हो। यही कुरा बाध्यता बुझेरै हो नि त मान्छेलाई अहिले सङ्गति आउनको लागि बा कसले केही भन्छ कि भनेर अरूको कारणले भने सङ्गति आइराखेको हुन्छ। अनि त्यो सङ्गति आशिषमय हुँदैन धेरैचोटि। ए गएन भने के भन्छ, बाध्यता होइन, अवसर हो। हालेलुया। धेरै पटक हामी घन्टौँ घन्टा प्रार्थना गर्न नसक्नुको कारण नै हामीले प्रार्थना विधि विधान बनायौँ, प्रार्थनालाई तपाईँ र मैले कर बनायौँ, प्रार्थनालाई तपाईँ र मैले बाध्यता बनायौँ। तर प्रार्थनालाई जब तपाईँ र मैले परमेश्वरले दिनुभएको अवसरको रूपमा बुझ्छौँ नि, प्रार्थना तपाईँ र मैले परमेश्वरसँगको सङ्गति, परमेश्वरसँगको सम्बन्ध भनेर बुझ्छौँ नि, प्रार्थना कर हुँदैन, रहर हुन्छ। हालेलुया। बाध्यता हुँदैन, अवसर हुन्छ। हालेलुया। प्रार्थना चाहिँ हाम्रो लागि ठुलो अवसर अनि मौका हुन्छ। धेरैचोटि हामी प्रार्थना गर्न सक्दैनौँ। म धेरै विश्वासीहरूलाई देखेको छु, धेरै सेवकहरूको विषयमा पनि मैले सुनेको छु। अगाडि डक्टर छ, रेभरेन्ड छ, सुनेको थिएँ, एक घन्टा नै प्रार्थना गर्न सक्दिनँ। कस्तो रेभरेन्ड हो, कस्तो डक्टर, अगाडि चाहिँ ट्याग चाहिँ डक्टर झुन्डेको छ, एक घन्टा पनि प्रभुको उपस्थितिमा बस्नु सक्दैन। हेर्नुहोस् त, विश्वासीको जीवन अहिले कस्तो छ। प्रार्थना बाध्यता भयो, प्रार्थना कर भयो, तर प्रार्थनालाई अवसरको रूपमा लिन्छौँ नि, प्रार्थना मौकाको रूपमा लिन्छौँ नि। तपाईँ जुनै सुकै ठाउँमा किन नहोस्, तपाईँ प्रार्थना गर्न थाल्नुहुन्छ। आमेन। हालेलुया। हाम्रो मोटिभ सही छ भने जुनै पनि ठाउँमा तपाईँ र मैले प्रार्थना गर्दा हुन्छ। हेर्नुहोस् है, फेरि यसको मतलब यो होइन कि हामी ढोकै थुनेर प्रार्थना गर्नुपर्छ। प्रभुले भन्न खोजेको कुरा चाहिँ हृदयको कुरा गर्नुभएको हो। कतिचोटि तपाईँ र म ढोका थुनेर प्रार्थना गर्छौँ, कतिचोटि हामी होइन त्यो माहौल नहुन सक्छ। जुनै पनि ठाउँमा हामी प्रार्थना गर्न सक्छौँ यदि तपाईँ र मेरो मोटिभ उद्देश्य ठिक छ भने। हालेलुया। त्यसैले प्रार्थनालाई अवसरको रूपमा लिनुपर्छ, प्रार्थनालाई मौकाको रूपमा लिनुपर्छ। मौका र अवसरको रूपमा लिन्छौँ नि, हामी हिँड्दै गर्दै गर्दा पनि प्रार्थना गर्छौँ। रिमा शखा तलमा क्रोतेलेबे लेतो ब्राहन्दरिनमा क्रह तराबा। बसमा हिँड्दा होस्, खाना पकाउँदा नि मान्छाले जोन्दोरोबा क्रिदेले मेहेक्रो तालाबा, प्रभु धन्यवाद, तपाईँलाई महिमा होस्। लुगा धुँदाखेरि पनि प्रभु धन्यवाद, तपाईँलाई महिमा होस्, मलाई पनि यसरी नै तपाईँको रगतले धुनुहोस्। जुनै पनि बेलामा तपाईँ र मेरो प्रार्थना आउँछ, प्रार्थना हुन्छ। प्रार्थना चाहिँ अवसर हो, परमेश्वरसँग सम्बन्ध हो, परमेश्वरसँग सङ्गति हो। हालेलुया। परमेश्वरसँग बातचित हो। यसलाई विधि विधान नबनाऊ, यसलाई आत्मिक, यो व्यक्ति आत्मिक हो भन्ने कुरा त्यो नाप्ने छ नि, त्यो तौल गर्ने कुरा नबनाऊ, तर यसलाई नि एउटा परमेश्वरसँग बातचित गर्ने संसार बनाऊ, माध्यम बनाऊ। आमेन। म तपाईँलाई उत्साहित गर्न चाहन्छु, जतिखेर पनि तपाईँ र म प्रभुसँग बोल्न सक्छौँ। त्यसैले जब म बिहान उठ्छु, म पवित्र आत्मालाई भन्छु, Good morning Holy Spirit, good morning Jesus, I love you Holy Spirit, I love you Jesus. म तपाईँलाई उत्साहित गर्न चाहन्छु, एक घन्टा पनि प्रार्थना गर्न सक्दैनौँ भने नि म क्लियर कट भन्छु तपाईँलाई, तपाईँ र मेरो प्रभुसँग सम्बन्ध ठिक छैन। छोराछोरी त हो, तर तपाईँ र मेरो परमेश्वरसँग छ नि जुन सङ्गति छ नि, हरेक समय हुनुपर्छ हाम्रो, हरेक समय, हरेक समय। मोटिभ ठिक हुनु पर्यो। फेरि फारिसीहरू जस्तो त्यो देखाउने खालको चाहिँ हुनु भएन। उद्देश्य ठिक हुनु पर्यो। उद्देश्य ठिक छ भने जुनै पनि ठाउँमा हामी प्रार्थना गर्न सक्छौँ। धेरैचोटि म के गर्छु भने म मानिसहरूको अगाडि होस् चाहे सबैको अगाडि होस्, मलाई त्यसले फरक पार्दैन। उनीहरूले जेसुकै सोचोस् त्यसले पनि मलाई फरक पार्दैन।
म प्रार्थना गरिराखेको हुन्छु, मान्छेसँग बोल्दै गर्दै गर्दाखेरि उसले भनिराखेको हुन्छ, म भित्र प्रार्थना गर्छु। यसरी बोलिराखेको हुन्छु, उसले भनिराखेको हुन्छ, म कहाँ पुगिराखेको हुन्छु। कतिचोटि त्यो व्यक्तिले भनेको कुरा पनि म सुनिराखेको हुँदैन, बोल्छ होइन, साथीहरूसँग बोल्दा गर्दा कुरा दिइराखेको हुन्छ, म भित्रबाट म कहाँ पुगिसकेको हुन्छ। अनि ए हजुर हजुर भन्छु। हामी जतिखेर पनि प्रार्थना गर्न सक्छौँ, जतिखेर पनि प्रभुसँग गहिरो सम्बन्ध राखौँ। जीवनमा अरू कुरासँग उस गरेर केही पनि फाइदा छैन, एउटै कुराले तपाईँले मेरो जीवनमा उन्नति ल्याउँछ, त्यो चाहिँ हो प्रभुसँगको सम्बन्ध, प्रभुसँगको घनिष्ठता। आमेन। ईश्वर भक्ति नि तपाईँले मेरो लागि लाभदायक हुन्छ। हामीले आफैले ईश्वर भक्तिमा तालिम दिनुपर्छ। यो शरीर मान्दैन, कतिचोटि यो शरीर मान्दैन। प्रार्थना गर्छु भनेको बेलामै ढाड दुख्छ, खुट्टा दुख्छ, हाई आउँछ, शरीर मान्दैन। तर शरीरलाई तपाईँ र मैले पिट्नुपर्छ। भन्नाको मतलब लट्ठी ल्याएर ड्याङ्की ड्याङ हान्नु भनेको होइन, नमानेको बेलामा पनि हामी बस्न सिक्नुपर्छ। हालेलुया। नमानेको समयमा पनि बस्न सिक्नुपर्छ। प्रभु म प्रार्थनामा बस्छु, मेरो शरीरले दिएको छैन, तर मेरो आत्मा तयार छ, तर शरीर के छ? दुर्बल छ, तर म आत्माबाट प्रार्थना गर्छु। रिमा साक्रा तालामा ले तोब्रा हन्दरानामा क्रो तेलेबे। कतिचोटि कस्तो हुन्छ भने नि, इजिकियल फ्रान्सिसले पनि यो कुरा भन्नुभएको छ। उहाँ यति साह्रो प्रार्थनामा बस्ने मान्छे, उहाँले यसो भन्नुभएको छ, कतिचोटि मलाई पनि प्रार्थनामा बस्नु कतिचोटि गाह्रो हुन्छ, आधा घन्टा जति म सुक्खा महसुस गर्छु, तर उहाँले भन्नुभएको थियो म प्रार्थना गरिराख्छु। रिमा शक्र तलमा ले तोब्रा हन्दरनमा क्रोहु देरेबे लेब्रबा, म प्रार्थना गरिराख्छु गरिराख्छु। आधा घन्टाको बादमा मलाई एक खालको त्यो पवित्र आत्माको पानीले अर्थात् अभिषेकले मलाई भिजाउँछ, अनि त्यस पछाडि मेरो प्रार्थना कन्टिन्यू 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 अगाडि जान्छ भनेर भनेको छ। उहाँले यो कुरा भन्नुभएको छ। कतिचोटि तपाईँहरू मलाई प्रार्थना गर्नु मन लाग्दैन, किनभने शरीर कतिचोटि तयार हुँदैन। तर शरीरलाई तयार बनाउन तपाईँले मैले सिक्नुपर्छ, किनभने हामीले ईश्वर भक्तिमा आफैलाई तालिम दिनुपर्छ। आमेन, हालेलुया। प्रार्थनाको जीवन बढाउँ है, प्रार्थनाको जीवन बढाउँ। जुन लेभलमा तपाईँहरूमा प्रार्थना गर्दैछौँ सन्तुष्ट नबसौँ। कति व्यक्तिगत अब हामीले हात उठायो भने आधा घन्टा पनि हुँदैन प्रार्थना। आधा घन्टामा सन्तुष्ट नहुनुहोस् न, बढाउनुहोस्, बढाउनुहोस्, हामी बढाउँ। आमेन। अझै बढाउँ, अझै बढाउँ, अझै बढाउँ, अझै बढाउँ। प्रभुसँग निरन्तर हामी सङ्गतिमा हामी बस्छौँ। के द्वारा? प्रार्थनाद्वारा। म तपाईँलाई उत्साहित गर्न चाहन्छु मण्डली परिवार, प्रार्थना एकदमै इम्पोर्टेन्ट छ। त्यसैले मैले भने प्रभुसँग तपाईँ र मेरो सम्बन्ध छ भन्ने कुराको प्रमाण, तपाईँ र म आत्मामा जिउँदो छौ भन्ने कुराको प्रमाण, धेरै प्रमाणमध्ये एउटा प्रमाण हो प्रार्थना। आजबाट हामी प्रार्थनालाई सुरु गरौँ, प्रार्थनाको वेदी बनाऊ। आमेन। प्रार्थनाको घर बनाऊ। तपाईँ र म बाइबलमा यो कुरा लेखेको छ, बाइबल अनुसार तपाईँ र म प्रार्थनाको घर हो। तपाईँ र म को हौ? प्रार्थनाको घर। अनि नाम मात्र प्रार्थनाको घर भएर हुँदैन, अब प्रार्थना पनि गर्नु पर्यो, काम पनि देखिनु पर्यो। नाम चाहिँ धेरैचोटि धनबहादुर हुन्छ, धनै हुँदैन, झन् ऊ सबैभन्दा गरिब हुन्छ। नाम मात्र भएर भएन। नाम चाहिँ के? प्रार्थनाको घर। प्रार्थनाको घरमा अनि 10 मिनट मात्र प्रार्थना भयो भने त त्यो प्रार्थनाको घर भएन नि त। धेरैचोटि यो प्रार्थनाको घर कतिखेर डाकुको अड्डा बन्ने थाहा हुँदैन। त्यसैले येशूले के गर्नुभयो? मन्दिर सफा गर्नुभयो, टेबल पल्टाइदिनु भयो। किन? प्रार्थनाको घर हुनुपर्ने थियो, के को अड्डा भयो? डाकुको अड्डा। हेर्नुहोस्, कतिखेर तपाईँहरूमा डाकुको अड्डा हुन्छ पत्तो हुँदैन भन्ने बेलामा विश्वासी नै भनिराखेको हुन्छौँ। ए तपाईँ र मेरो प्रार्थनाको जीवन छैन, प्रभुसँगको सम्बन्धको गहिराई छैन भने डाकुको अड्डा कतै त भएको छैन। प्रभुको आराधना हुनुपर्ने विभिन्न कुराले त भरिएको छैन यो जीवन। त्यसैले आज हामीले हाम्रो हृदयलाई जाँचौँ, हामीले हाम्रो जीवनलाई जाँचौँ, अनि आजबाट हामी प्रार्थनामा प्रभुसँगको सम्बन्धमा फर्क्यौँ। आमेन।